जिल्ला प्रहरी कार्यालय सुर्खेतले एक मिडिया हाउसमा कार्यालयबाटै नक्कली नोट छाप्ने र लागु औषध अफिमको कारोबार गर्ने एउटा ठूलो गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले करिब 13 लाख रुपियाँको बराबरको नक्कली नोट, 30 किलोग्रामभन्दा बढी अफिम जस्तो देखिने पदार्थ र नोट छाप्ने प्रयोग हुने विभिन्न उपकरणसहित 5 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख उपरीक्षक एसपी सुधीर राज शाहका अनुसार एक गोप्य सूचनाको आधारमा प्रहरीले यो सञ्जालको जालो तोड्न सफल भएको हो। शाहीले भने यो एक साङ्गठनिक अपराधको सञ्जाल हो। हामीले यसको गहिराईसम्म पुगेर अनुसन्धान गरिरहेका छौँ।
हिजो एकजना पसलेले हामीलाई 100मा फोन गर्नुभयो, मगा यसरी एउटा मुद्रा लिएर आएको छन् एकजना महिलाले, नक्कली हो कि जस्तो लाग्यो, एकचोटि आइदिनु पर्यो भनेर भन्नुभएपछि हामीले यहाँ पनि ड्युटी अफसरले त्यो अनुसारले सम्झाएको थियो। अनि त्यसपछि तत्काल हाम्रो टोली पुगेपछि र अनि मुद्रा चाहिँ नक्कली जस्तो लागेर हामीले तत्काल दिलमाया शाहीलाई नियन्त्रण ल्यायौँ। 6वटा मुद्रा रहेछ उसँग। अनि उहाँबाट चाहिँ सोधपुछ यहाँ ल्याएर सोधपुछ गरेपछि आफ्नै दाईले ल्याएको भनेर भन्नुभयो। कोठामा गएर हेऱ्यौँ, दाईको साथबाट 7वटा र अन्य बाँकी गरेर टोटल चाहिँ 12,49,000 चाहिँ हामीले बरामद गऱ्यौँ।
मिडिया जस्तो सम्मानित क्षेत्रको आवरणमा यस्तो अवैध गतिविधि हुनु निकै गम्भीर विषय हो। प्रहरीले यसरी खुलायो रहस्य। प्रहरीका अनुसार यो अपरेसनको सुरुवात सोमबार सुर्खेतको वीरेन्द्रनगर 10 शान्ति टोलबाट भएको थियो। प्रहरीले नक्कली नोट चलाउँदै गरेको अवस्थामा जाजरकोट कुसे गाउँपालिका 5 का 22 वर्षका दिलमाया सिंह ठकुरीलाई 6000 नक्कली रुपैयाँसहित पक्राउ गरेको थियो।
अनि उनीहरूसँग प्रारम्भिक सोधपुछको क्रममा ल्याउँदाखेरि प्रारम्भिक सोधपुछको क्रममा बेलुका लगभग लगभग 6-7 जस्तो भइसकेको थियो। त्यसपछि अनि तत्कालै चाहिँ अलिकति केही कुरा चाहिँ छिन्चुमा छन् एकजना मान्छे भन्ने भएपछि डिएसएफको टिम चाहिँ त्यसतर्फ मुभ भयो। अनि डिएसएफको टिम गएपछि लगभग लगभग उहाँहरूले राति 9 बजेको आसपासमा धेरै खोज्दै गएपछि हामीले विभिन्न प्रविधिहरू पनि प्रयोग गऱ्यौँ। धेरै खोज्दै गएपछि कृष्ण ओली चाहिँ पक्राउ पर्नुभयो।
उनको बयानको आधारमा प्रहरीले सोही दिन जाजरकोट कुसे गाउँपालिका 5 कै 33 वर्षका रामबहादुर सिंहको डेरामा छापामारी 12,36,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद गर्यो। अनुसन्धानलाई थप अगाडि बढाउँदै प्रहरीले जाजरकोटकै कुसे गाउँपालिका 7 का 35 वर्षका कृष्णबहादुर ओलीलाई भेरीगङ्गा नगरपालिका 12 बाट 11 किलोग्राम 372 ग्राम अफिम जस्तो देखिने पदार्थसहित पक्राउ गर्यो। उसो त यही गिरोहको अनुसन्धान गर्ने क्रममा प्रहरीको टोलीले बाँकेको कोहलपुरसम्म पुगेको थियो। कोहलपुर नगरपालिका 11 न्यू रोडमा रहेको जनगर्जन नेटवर्क प्राली नामक मिडिया हाउसमा छापा मार्दा प्रहरीले नक्कली नोट छाप्ने कारखाना नै फेला पारेको थियो। कार्यालयका सञ्चालक कालीकोट नरहरिनाथ गाउँपालिका 9 घर भएका 34 वर्षका मनबहादुर सहकारी र अन्य एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मिडिया हाउसबाट प्रहरीले थप 51,000 रुपैयाँ नक्कली नोट, 19 किलो 300 ग्राम अफिम जस्तो देखिने पदार्थ र नोट छाप्न प्रयोग हुने मेसिन, प्रिन्टर, कम्प्युटर, कार्ड लगायतका क्यामेरा उपकरण बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले पक्राउ परेका सबैलाई हिरासतमा राखेर खोटा मुद्रा र लागु औषध अफिम सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाएको बताएको छ। यो घटनाले अपराधका नयाँ शैली र त्यसलाई ढाकछोप गर्न अपनाइने तरिकाहरू सतहमा ल्याइएको प्रहरी प्रमुख शाहीले बताएका छन्। उसो त यो सँगै सुर्खेतमा ठूलो आपराधिक गिरोह समातिएको र नक्कली नोट र अफिमसहितलाई पक्राउ गर्न प्रहरी सफल भएको बताएको छ।